नमस्कार सम्पूर्ण श्रोताहरूमा, म निरव भट्ट आज Open Trust Nepal online youth media प्लेटफर्मको आयोजना र रेडियो थाहा संचारको सह आयोजनामा प्रस्तुत प्रोजेक्ट संवाद कार्यक्रमको होस्टको रूपमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नमस्कार र स्वागत छ हाम्रो विशेष आजको श्रृङ्खलामा। आज हामीसँग संवादका लागि हुनुहुन्छ कानुनी क्षेत्रकी अग्रज महिला नेतृत्वकर्ता, नेपालकै प्रथम मुख्य न्यायाधिवक्ता महिला अप्सरा बस्नेतज्यू। उहाँसँगको आजको यस विशेष संवादमा हामी कानुन, नेतृत्व र समाज रूपान्तरणका विविध आयाममाथि चर्चा गर्नेछौँ। आदरणीय न्यायाधिवक्ताज्यू, हाम्रो यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आजको एपिसोडको टाइटल रहेको छ छोरी आमादेखि मुख्य न्यायाधिवक्तासम्मको यात्रा, कानुन, नेतृत्व र समाज, अप्सरा बस्नेतसँग विशेष संवाद। तपाई विगत लामो समयदेखि कानुन क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ। यदि त्यस यात्रालाई सिंहावलोकन गर्ने हो भने तपाईको व्यक्तित्व र कार्यशैलीलाई सबैभन्दा बढी प्रभावित तुल्याउने निर्णायक अनुभव के थियो?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। वास्तवमा भन्यो भने लामो समयदेखि गरिरहँदाखेरि अब सबभन्दा पहिला त निर्णायक भनेको यो क्षेत्रमा कदम राख्नको लागि जुन ल पढ्ने मैले डिसिजन गरेँ त्यो नै चाहिँ मेरो पहिलो राम्रो निर्णय थियो भन्ने मलाई लाग्छ अहिले आएर।
हजुर, छोरी आमादेखि मुख्य न्यायाधिवक्तासम्मको यात्रामा भूमिका निर्वाह गर्दै गर्दा महिला भएकै कारण चुनौती र पारिवारिक, सामाजिक र व्यक्तित्वमा परेका गहन यात्राको बारेमा भनिदिनुस् न।
म एउटा सामान्य परिवारमा जन्मिएको व्यक्ति अनि त्यहाँपछिबाट ग्रामीण भेगमा जन्मिएर छोरी छोरी मेरो बुवाका बुवा आमाका भनौँ न चार बहिनी छोरी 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 भएर जन्मिँदाखेरि भोग्नु परेका सामाजिक कलङ्कका कुराहरू होइन, मेरो आमाप्रति लाग्ने लालछनाका कुराहरू सम्झिँदा पनि अहिले त मलाई जिउ सिरिङ्ग हुन्छ। तथापि अब तबका कुराहरूले जति जिउ सिरिङ्ग भए पनि अहिले यो पदमा आइराख्दाखेरि चाहिँ अहिले गर्व अनुभूति पनि हुन्छ। किनभने छोरी जन्माउनुमा महिलाकै दोष लगाएर जुन लालछना लगाइन्छ महिलालाई, त्यो लालछना मेरो आमाले पनि सहनु भएको थियो र ती सामाजिक हेर्ने दृष्टिकोणले र हामीप्रति गरिने व्यवहारले, हामी छोरी छोरी भएको कारणले गरिने व्यवहारले पनि मलाई चाहिँ अलि मजबुत बनाएको थियो। म छोरी भएर जुन मेरो आमाले चाहिँ लालछना भोग्नु परिराखेको छ हामी छोरी छोरी जन्माएको कारणले, यसको चाहिँ भोलि मैले ठुलो भएर चाहिँ ठुलो मान्छे बनेर मेरो आमालाई चाहिँ गर्वानुभूति गराउनुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि मानसपटलमा लागिरहन्थ्यो भने हामी सामान्य परिवारको, मैले अघि नै पनि भने, व्यक्ति जो मेरो बुवा चाहिँ आर्मी हुनुहुन्थ्यो होइन, सैनिक फ्यामिली हो हाम्रो, र मध्यमवर्गीय व्यक्तिले सामान्य सरकारी स्कुलमा पढ्दै गर्दाखेरि बिस्तारै अब जति सकिन्छ त्यही अनुसार पढियो भने पढ्नुपर्छ र मैले चाहिँ केही गरेर देखाउनुपर्छ समाजमा भन्ने चाहिँ मेरो सानैदेखि दिमागमा रहिरहेको अवस्थामा मेरो कान्छी बहिनी जन्मिँदाखेरि मम्मी एकदम बिरामी हुनुभयो। गाउँमा रहेको उपचारको अवस्था थिएन त्यतिखेर। लगभग लगभग मेरो मम्मी चाहिँ मृत्युको मुखबाट फर्केर आउनुभएको, 21 दिन आइसियुमा बसेर मम्मी चाहिँ लगभग 6 महिना हस्पिटलमा राखेर आर्मी हस्पिटलमा उपचार गरेर आउँदाखेरि प्यारालाइसिसले वान साइड चाहिँ चल्थेन, मम्मीको वान साइड चल्थेन। त्यो अवस्थामा पनि भनौँ न मेरो चाहिँ लगभग मैले बिचमा 2 वर्ष मेरो पढाइ ग्यापिङ भयो। पढाइ ग्यापिङ भइसकिसकेपछि मैले फेरि हामी दोलखामा जन्मेको हो, दोलखाबाट चाहिँ त्यहाँ पहाडी क्षेत्र पढ्न जान गाह्रो, मम्मीलाई हिँड्न ओर्न पनि नसक्ने भएपछि स्याहार सुसार पनि गर्न गाह्रो हुन्थ्यो। चार चारजना छोरी थियौँ भनेपछि मेरो बुवाले चाहिँ हामीलाई मकवानपुरमा सिफ्ट हुनुभयो, लिएर आउनुभयो, बसाइसराई गरेर लिएर आउनुभयो भने हामी 52 सालमा मकवानपुरमा आइसकेपछि यस्तो अवस्था थियो कि मैले पढ्न सबै बिर्सेर चाहिँ मलाई एडमिसन 6मा 6 कक्षामा भर्ना लिँदाखेरि भर्ना लिन नमानिसकेको अवस्था थियो भने मलाई चाहिँ बालज्योति माध्यमिक विद्यालय पिप्ले हेटौँडा 5मा रहेको बालज्योति माध्यमिक विद्यालयमा त्यहाँ सरहरूले चाहिँ मेरो घरायसी अवस्था देखिसकेपछि एउटा दया अनुभूतिले मलाई त्यहाँ एडमिसन गरिदिनु भएको थियो भने 6 कक्षा र 7 कक्षा पढ्दाखेरि म एकदमै उइकै विद्यार्थी थिएँ। त्यसपछि 8, 9, 10मा मैले राम्रै मार्क्स ल्याएर चाहिँ मैले पास गरेँ भने मैले के अरे ब्याचलरसम्म बिबिएसै पढेको हो। मैले कमर्स पढेँ। कमर्स पढिसकिसकेपछि मैले के अरे मेरो चाहिँ मास्टर्स पढ्ने बेलामा विवाह भइसकेको थियो। मेरो 63 सालमा विवाह भएको। विवाह भइसकिसकेपछि पनि अब एउटा महिला, विवाहित महिलाले खास पढाइ अगाडि बढाउनु हुँदैन भन्ने नै थियो भने पछि मेरो श्रीमानले चाहिँ होइन तिमीले पढाइ अगाडि बढाउनु पर्छ भनेर भन्नुभयो। र मास्टर्स पढ्नुभन्दा अब के गर्ने त भन्दा मेरो सानैदेखिको चाहिँ म कानुन व्यवसायिकै क्षेत्रमा यता कानुनकै क्षेत्रमा जान पाए हुन्थ्यो भन्ने मेरो पनि रहर इच्छा र श्रीमानको पनि सपोर्ट भइसकेपछि मैले चाहिँ एलएलबी जोइन गरेँ नेपाल ल क्याम्पसमा। र त्यहाँ एलएलबी जोइन गरेर पढिराख्दाखेरि पनि सहज चाहिँ थिएन, बिहा गरिसकेपछि पढ्नलाई खासै सहज थिएन। तथापि अब मैले चाहिँ एउटा जिद्दीकै रूपमा लिएँ त्यसलाई र मैले पढेँ। पढिसकेपछि मैले लाइसेन्स लिएर मैले चाहिँ वास्तवमा महिलाहरूलाई र यो सामाजिक कलङ्कको रूपमा जुन विकृतिहरू छन् अथवा महिलाप्रति हेर्ने दृष्टिकोण छन् त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर सोचाइले मैले यो पेसा अँगालेँ। र मैले जुन दिनदेखि लाइसेन्स लिएँ, लाइसेन्स लिएर आएकोदेखि नै मैले चाहिँ गरिब विपन्न असहाय महिलाहरूलाई चाहिँ कानुनी सहयोग पुर्याउँदै आएँ भने त्यो जो महिलाहरू चाहिँ अन्यायमा पर्नु भएको छ उहाँहरूलाई न्याय दिलाउनु चाहिँ मेरो एउटा महत्त्वपूर्ण उद्देश्य हुन्थ्यो। र अब बिहा गरिसकेपछि झन् सन्तान जन्माइसकिसकेपछि अब महिलाहरूलाई चाहिँ अगाडि बढ्नलाई एकदमै गाह्रो छ। तर पनि अब कति रात सुतिएन होला, कति रात खाइएन होइन। अब छोराछोरी आफ्नो ठाउँमा छ, छोराछोरीप्रतिको दायित्व आफ्नो ठाउँमा छ, एउटा बुहारी भएर पत्नी भएर गर्नुपर्ने जिम्मेवारी आफ्नो ठाउँमा छ। सक्दिनँ भनेर बसेको भए त त्यही मात्रै हुइन्थ्यो, पत्नी अब आमा अनि त्यहाँपछि बुहारी भएर मात्रै बसिन्थ्यो। तथापि होइन, त्यो जिम्मेवारी सँगसँगै मेरो आफ्नो उद्देश्य लक्ष्य अनुसार चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेर मैले चाहिँ पढाइलाई पनि निरन्तरता गरेँ र मैले छोराछोरीप्रतिको कर्तव्य, घरप्रतिको एउटा जिम्मेवारी निभाउँदै यो पेसालाई पनि निरन्तरता दिएँ। र पछि मैले चाहिँ अब आजसम्मको यात्रामा आइरहँदाखेरि मुख्य न्यायाधिवक्ता जस्तो गरिमामय पदमा चाहिँ आफू आसीन हुँदाखेरि अहिले चाहिँ सपना जस्तै लाग्छ। र त्यो बेलामा मैले मेहनत गरेको थिएन अथवा मैले हरेस खाएर त्यहाँ बसेको थिएँ भनेदेखि चाहिँ सायद यो ठाउँमा आइपुगिँदैन थियो। त्यही भएर अहिले चाहिँ मलाई कस्तो गर्व अनुभूति हुन्छ भने होइन, समाजमा रहेका विकृतिहरू आफ्नो ठाउँमा छन्, तिनलाई हामीले जवाफले भन्दा पनि कामले चाहिँ चिर्नुपर्छ, देखाउनुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने होइन। छोरी र छोरा समान हुन् भन्ने कुरा चाहिँ हामीले हाम्रो व्यवहारले चाहिँ प्रमाणित गर्नुपर्छ भन्ने चाहिँ कुरा मलाई पहिलादेखि नै लाग्थ्यो। र त्यही प्रमाणित गर्नको लागि जुन मैले मेहनत गरेँ होइन, गर्नुपर्छ भनेर लागेँ, त्यसकै प्रतिफल त्यो मेहनत को पछिको सफलता चाहिँ यो हो जस्तो मलाई लाग्छ।
निकै प्रेरणादायी यात्रा म्याम। मुख्य न्यायाधिवक्ताको पदमा आसीन ग्रहण गर्दै गर्दा यहाँले गर्नुपर्ने कामहरू बताइदिनुहोस् न।
मुख्य न्यायाधिवक्ता भएर गर्नुपर्ने काम कर्तव्य भनेको चाहिँ सर्वप्रथम भनेको मुख्य न्यायाधिवक्ता भनेको चाहिँ प्रदेश सरकारको कानुनी सल्लाहकार नै हो र प्रदेश सरकारका हकमा अथवा प्रदेश सरकारका विरुद्धमा परेका मुद्दाहरूको बहस पैरवी गर्ने, प्रतिरक्षा गर्ने कुरा रहन्छ भने यदि प्रदेश अन्तर्गतका कार्यालयहरू, मन्त्रालय, प्रदेश अन्तर्गतका कार्यालयहरूले चाहिँ केही कुरामा कानुनी रायहरू माग गरेको खण्डमा चाहिँ त्यो कानुनी राय प्रदान गर्ने पनि मुख्य न्यायाधिवक्ताको चाहिँ कर्तव्य हुन्छ भन्ने कानुनी व्यवस्था रहेको छ। त्यही अन्तर्गत रहेर अब म पनि मुख्य न्यायाधिवक्ता भएर आइसकिसकेपछि मैले पनि त्यही अनुसार प्रदेश सरकारका मातहतमा रहेका मन्त्रालय अथवा कार्यालयहरूका को हकमा परेका मुद्दाहरू अथवा गर्नुपर्ने मुद्दाहरूको चाहिँ प्रतिरक्षा गर्दै आइरहेको छु भने माग भएर आएका, हाम्रा कार्यालयमा माग भएर आएका कानुनी रायहरू प्रदान गर्ने र कानुन निर्माण, प्रदेशमा रहेका कानुन निर्माणहरूको चाहिँ मस्यौदा समितिमा रहेर निर्माणाधीन कानुनको मस्यौदाहरूको चाहिँ विषयमा छलफल गर्ने र राय प्रदान गर्ने कार्य चाहिँ गर्दै आइरहेको छु।
हजुर, विगतका समयमा सिभिल सोसाइटीमा पनि जोडिँदै आइरहनु भएको छ। सिभिल सोसाइटी र सरकार बीचको सामिप्यतालाई कसरी हेर्नुहुन्छ त?
हजुर, म विगत लामो समयदेखि सिभिल सोसाइटी अन्तर्गत पनि रहेर कामहरू गर्दै आइरहेको छु। यसलाई हेर्दाखेरि वास्तवमा भन्दाखेरि सरकार र सिभिल सोसाइटीमा चाहिँ अलिकति भनौँ न हेर्ने दृष्टिकोण अलि फरक छ, तर सरकारको र सिभिल सोसाइटीको उद्देश्य चाहिँ एउटै हो। फेरि जस्तै प्रदेश सरकारकै हकमा कुरा गर्दाखेरि अथवा नेपाल सरकारको हकमा कुरा गर्दाखेरि सरकारको उद्देश्य भनेको पनि जनतालाई चाहिँ सेवा सुविधा प्रदान गर्ने अथवा संरक्षण गर्ने लगायतका कार्यहरू हुन्छ भने सिभिल सोसाइटीले चाहिँ यदि सरकारले गरेका कार्यहरूमा केही कमी कमजोरी भए भनेदेखि चाहिँ औँलो ठहराउने होइन, दबाब दिने, यो गर्नुपर्छ भन्ने, अथवा त्यहाँ चाहिँ केही निर्माणाधीन कानुनहरू छन् भने सरोकारवालाको हैसियतले त्यहाँ सहभागी हुने, सहभागी भएर चाहिँ सल्लाह सुझाव दिने र विकास निर्माणका कार्यहरूमा सहभागितामूलक चाहिँ रूपमा प्रस्तुत हुने सिभिल सोसाइटीको काम हो। र नेपाल सरकारको पनि उद्देश्य एउटै हो, तर हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। अहिले मैले हेर्दाखेरि चाहिँ यदि सरकारले र सिभिल सोसाइटीले सहकार्य गरेर सरकारले पनि हरेक काममा सरकारवालाको रूपमा लिएर सिभिल सोसाइटीलाई इन्भल्भ गरेर सल्लाह सुझाव मानेर गयो भनेदेखि राम्रै कुरा हुन्छ। त्यसले चाहिँ नोक्सानी भन्दा पनि फाइदा नै हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसलाई चाहिँ यो सिभिल सोसाइटी भनेको फरक हो, सरकार भनेको फरक हो भन्ने विषयको रूपमा हेर्नुभन्दा पनि उद्देश्य एउटै हो, काम गर्ने तरिका फरक छ र अधिकार र कर्तव्यहरू फरक छन्। ती कुरालाई चाहिँ सामञ्जस्यता मिलाएर लाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपालकै पहिलो मुख्य न्यायाधिवक्ता महिलाको गरिमामय पदमा आसीन रहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
वास्तवमा भन्दाखेरि अहिले नेपालकै पहिलो मुख्य न्यायाधिवक्ता भएर यो पदमा रहिरहँदाखेरि चाहिँ एकदम जिम्मेवारीपूर्ण पदमा छु र म चाहिँ जिम्मेवारपूर्ण भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने पहिलो महिला मुख्य न्यायाधिवक्ता भइरहँदाखेरि सबैको नजर चाहिँ त्यतातिर पनि हुँदो रहेछ त्यो पदमा होइन। त्यो पदमा महिला भएर कस्तो काम गर्छन्, के गर्छन्, गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा चाहिँ सबैको जिज्ञासा भइरहँदाखेरि चाहिँ मैले राम्रो काम गरेर देखाउनुपर्छ, जिम्मेवारपूर्ण भएर आफ्नो काम कर्तव्य पुरा गर्नुपर्छ र भोलि महिलाहरूलाई चाहिँ विश्वास गरेर त्यो पदमा जाने वातावरण निर्माण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो हो भने यस उच्च ओहदामा पुगिसकेपछि पनि यहाँको पूर्व कार्य अनुभवले जिम्मेवारी वहन गर्न कसरी सघाइरहेको छ त?
कार्य अनुभव भनेको महत्त्वपूर्ण पाटो पनि हो, जसले गर्दाखेरि जुन सिकाइले पहिला गरेका आफ्ना कामका सिकाइहरूले र कार्य अनुभवले चाहिँ अझ राम्रोसँग काम गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब हामी चाहिँ अझ कानुनी क्षेत्रमा भएको भएर कानुनी त्रुटि गर्नु हुँदैन होइन, र राम्रोसँग आफ्नो कर्तव्य जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही अनुसार त्यो पहिलाको कार्य अनुभव जुन छ त्यसलाई चाहिँ केही कमी कमजोरी थिए भने त्यसलाई सुधार गर्दै लाने र पदको गरिमा कायम राख्नतिर चाहिँ मेरो ध्यान छ।
धन्यवाद। वर्तमान नेपालको सन्दर्भमा कानुनी क्षेत्रको वास्तविक भूमिका के हुनुपर्दछ भन्ने ठान्नुहुन्छ?
अहिले हेर्दाखेरि चाहिँ कानुनी क्षेत्रमा अलिकति अविश्वसनीयता पैदा भइरहेको छ। समसामयिक अवस्थामा हेर्दाखेरि अहिलेको समयमा न्यायालय कानुनी क्षेत्रहरूमा चाहिँ पहिलाको जस्तो विश्वास छैन। आम नागरिकले चाहिँ यो प्रति गर्ने जुन सम्मान थियो, विश्वास थियो, अहिले अलिकति कम हुँदै गइरहेको जस्तो चाहिँ अनुभूति भइरहेको छ। र त्यो विश्वसनीयता कायम राख्नको लागि वास्तवमा न्याय पीडितले न्याय पाउने वातावरण र पीडकले चाहिँ अथवा अभियुक्तले सजाय जे कसुर गरेको हो त्यो कसुरमा चाहिँ सजाय पाउने र पीडितले क्षतिपूर्ति पाउने, जुन जसका अधिकार हक अनि अधिकारहरू हनन भएका छन् ती हनन भएका अधिकारहरू चाहिँ प्राप्त गर्ने अवस्था चाहिँ सिर्जना हुनुपर्छ र त्यसले गर्दाखेरि न्यायानुभूत हुन्छ र न्यायालय र कानुनी क्षेत्रप्रति चाहिँ विश्वास पैदा हुन्छ। त्यस्तो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कानुनी क्षेत्रमा अझै पनि महिला नेतृत्वको संख्या न्यून छ। यस व्यवस्थापिकीय र नीतिगत तहमा महिलाहरूको अर्थपूर्ण सहभागिता बढाउन कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि त सबभन्दा पहिला सहभागितामूलक नै हुनु पर्यो, सिस्टम नै त्यस्तो हुनु पर्यो। र अर्को कुरा भनेको सहभागितामूलक मात्र पनि भएन, अर्थपूर्ण सहभागिताको लागि चाहिँ योग्य र दक्ष महिलाहरूलाई नेतृत्व तहमा पुग्नको लागि सम्पूर्ण क्षेत्रबाट चाहिँ सहयोग पनि हुनु पर्यो। र अर्थपूर्ण सहभागिता भइसकिसकेपछि निर्णायक तहमा गर्ने निर्णयहरूले, नीति निर्माणहरूले चाहिँ फरक पार्छ होइन। र नीति निर्माणमा जब फरक पर्छ अथवा नीति निर्माण राम्रा हुन्छन् भनेपछि चाहिँ अर्थपूर्ण सहभागिताले गर्दाखेरि अन्य पछिल्ला पुस्ताहरूलाई पनि राम्रो असर पर्छ।
हाम्रो समाजमा कानुनलाई केवल सजाय दिने माध्यमको रूपमा हेरिन्छ अहिलेसम्म। कानुनलाई सामाजिक रूपान्तरण र चेतनाको संवाहक बनाउन युवा पुस्ताले कसरी योगदान दिन सक्छन् त?
हाम्रो समाजमा कानुनलाई सजाय दिने माध्यमको रूपमा मात्र हेरिनु त्यो विगतदेखि नै हो होइन। कानुनले चाहिँ सजाय दिन्छ, सजाय मात्र दिने होइन कानुनले, त्यसले चाहिँ न्याय अनुभूत पनि गराउँछ। जुन पीडितहरू हुनुहुन्छ, पीडितहरूले चाहिँ वास्तवमै मैले कहीँबाट न्याय पाइनँ भने अदालतमा गएँ भने मैले न्याय पाउँछु भन्ने एउटा वातावरण बनाउनु पर्ने आवश्यकता छ। केही खस्किँदै गइरहेछ, अघि नै मैले भनेँ होइन। त्यो अवस्थामा पनि समाज रूपान्तरणको लागि कानुन निर्माण मात्र गरेर हुँदैन, त्यो निर्माण भएका कानुनहरूलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ मजबुत हुनुपर्छ। निर्माण भएका कानुनहरू चाहे पीडितका पक्षमा हुन्, चाहे जुनसुकै पक्षमा भएका कानुनहरू हुन्, ती चाहिँ राम्रोसँग कार्यान्वयन भयो भनेदेखि समाज रूपान्तरित हुन्छ। र त्यो यदि कानुन कार्यान्वयन भएको अवस्थामा चाहिँ सबैमा पोजिटिभ म्यासेज जान्छ अथवा सकारात्मक चाहिँ म्यासेज जान्छ। र सकारात्मक म्यासेज भइसकेपछि जो युवाहरू हुनुहुन्छ अथवा ओहो कानुनले चाहिँ एउटा मार्गनिर्देशन गरेको छ अथवा कानुन मान्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कानुन उल्लङ्घन गर्नेहरूलाई छुट दिइरहेको अवस्थामा चाहिँ नेगेटिभ म्यासेज जान्छ होइन, उल्लङ्घन गर्दा हुने रहेछ, केही फरक पर्दैन रहेछ भन्ने जस्तो चाहिँ युवाहरूले मानिरहेको जस्तो रुल ब्रेक गर्नु चाहिँ सुपेरियर हो अथवा राम्रो देखिनु हो अथवा ठुलोबाट देखिनु हो भन्ने जस्तो चाहिँ युवाहरूमा अहिले आइरहेको जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ हुनु हुँदैन। रुल चाहिँ सबैले मान्नुपर्छ। रुल भनेको कानुन भनेको सबैको लागि समान हुन्छ भन्ने म्यासेज गयो भने चाहिँ त्यसले चाहिँ समाज रूपान्तरण गर्न सक्छ जस्तो मलाई लाग्छ। र विशेष गरी युवाहरूले चाहिँ रुल मान्नको लागि प्रोत्साहित हुनुपर्छ र रुल मान्नुपर्छ। यसले त मानेको छैन, मैले मानेर के हुन्छ भन्ने होइन कि मैले मान्नुपर्छ, कानुन चाहिँ मैले मान्नुपर्छ र मैले मानेपछि अर्कोले पनि मान्छ भन्ने चाहिँ युवामा भयो भनेदेखि त्यो उदाहरणले गर्दाखेरि अन्य युवाहरूमा पनि पोजिटिभ म्यासेज हुन्छ र समाज चाहिँ बिस्तारै सकारात्मक रूपान्तरणमा जान्छ भन्ने मलाई लाग्छ।
निकै सुन्दर विचार म्याम। तपाईँको यो ऐतिहासिक र प्रेरणादायी यात्रालाई हेरिरहेका, विशेष गरी कानुन क्षेत्रमा भविष्य खोजिरहेका युवा र महिलाहरूलाई यहाँको मार्गदर्शन के हुन सक्छ?
कानुनी क्षेत्रमा रहेका मात्रै नभएर हरेक क्षेत्रमा रहेका युवा र महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ अथवा जुन ठाउँमा काम गरिरहनु भएको छ, इमान्दारिताका साथ, लगनशीलताका साथ र आफ्नो कर्तव्य के हो, कर्तव्यनिष्ठ भएर त्यो कार्य गर्नुभयो भने सफलता हासिल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू जहिलेसुकै पनि जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेर काम गर्दाखेरि चाहिँ आफ्नो योग्यता, क्षमता र मेरो कर्तव्य के हो भन्ने कुरा विचार गरेर निष्पक्ष रूपमा इमान्दारिताका साथ, लगनशीलताका साथ कर्तव्यनिष्ठ भएर काम गर्नुहोस्, सफलता आफै हासिल हुन्छ। एउटा उखान छ नि, कर्म गर्नुहोस् फलको आशा नगर्नुहोस् भन्ने जस्तै कर्म गर्दै गएपछि फल चाहिँ आफै प्राप्त हुन्छ। त्यो कारणले तपाईँहरू हतोत्साहित नहुनुहोस्। जुन ठाउँमा आफूले काम गर्दै हुनुहुन्छ, जुन फिल्डमा हुनुहुन्छ, कानुनको मात्र अथवा न्यायको मात्रै भनिनँ, जुन काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ लगनशीलताका साथ, इमान्दारिताका साथ आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, फल आफै प्राप्त हुन्छ। र पहिला म पदमा जान्छु भनेर होइन कि पहिला कर्म गर्छु भनेर कर्म गर्दै हिँड्दाखेरि चाहिँ अवश्य पनि पदमा पुगिन्छ। र आफ्नो योग्यता क्षमतामा चाहिँ अभिवृद्धि गर्नुपर्छ। आफू योग्य छु, क्षमतावान छु र सक्षम छु भने चाहिँ आफूले खोज्दै जाने होइन। कुनै पनि पदलाई अथवा आफूले चाहेको पद अथवा कुनै अब इन्कमै भनौँ, आर्थिक इन्कमकै कुरा भनौँ, पैसाको पछि आफू लाग्नु पर्दैन, आफ्नो पछि चाहिँ पैसा लाग्छ, पद लाग्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर तपाईँहरू युवा अथवा महिला जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही म्यासेज दिन चाहन्छु।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अब हामी ऱ्यापिड फायर क्वेसन सेगमेन्टमा जान्छौँ। यहाँलाई मेरो प्रथम प्रश्न, एक सफल लिडरमा हुनै पर्ने सबैभन्दा ठुलो गुण के हो त?
मलाई चाहिँ इमान्दारिता र योग्यता ठुलो हो जस्तो लाग्छ।
एउटा रोज्नु पर्दा कडा कानुन कि सचेत समाज?
सचेत समाज नै रोज्छु म।
यसलाई व्याख्या गरिदिनुहोस्।
कडा कानुन भएर मात्रै हुँदैन, यदि समाज सचेत छ भने त्यो कानुन लोयलै भए पनि होइन समाजमा शान्ति स्थापना हुन्छ। कडा कानुन मात्रै छ भने त्यसलाई समाजले त्यो कानुन पालना गर्दैन भने पनि त्यो कानुनको खासै महत्त्व चाहिँ हुँदैन। त्यही भएर समाज सचेत हुनुपर्छ र रुललाई मान्ने खालको समाज हुनुपर्छ।
ओके,
त्यही भएर म चाहिँ सचेत समाजलाई नै मान्छु।
यहाँलाई सबैभन्दा बढी तनाव दिने कुरा चाहिँ के हो त?
खासै मलाई तनाव दिने कुरा चाहिँ केही पनि छैन।
ए, केही पनि छैन। ओके, प्रोजेक्ट संवाद सुन्ने युवा तथा श्रोतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
प्रोजेक्ट संवाद सुन्ने युवा तथा श्रोताहरूलाई मैले अघि नै पनि भनिसकेँ, मेरो कुरा अघि नै पनि आयो। तपाईँ जहाँ हुनुहुन्छ, जो यदि विद्यार्थी हुनुहुन्छ भने तपाईँको कर्म के हो त भन्दा राम्रोसँग अध्ययन गर्नु तपाईँको कर्म हो होइन। तपाईँले अध्ययन गर्नु पर्यो, पास फेलको चिन्ता गर्ने होइन, राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरू अवश्य पास हुनुहुन्छ भने जस्तै यदि तपाईँ कर्मचारी अथवा जुन फिल्डमा हुनुहुन्छ आफ्नो कर्तव्य के हो, कर्म के हो त्यो चाहिँ बुझेर तपाईँहरूले एकदम राम्रोसँग कर्म गर्नुहोस्, लगनशील भएर इमान्दारिताका साथ काम गर्नुहुन्छ भने सफलता अवश्य हासिल हुन्छ र त्यही भन्न चाहन्छु म चाहिँ।
धन्यवाद न्यायाधिवक्ताज्यू।
हस्, मलाई पनि यहाँ आएर आफ्नो लागेका दुई शब्दहरू राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको संवादबाट हामीले यो स्पष्ट पार्यौं कि कानुन केवल अदालतको चौघेराभित्र मात्र सीमित हुँदैन, यो त सामाजिक रूपान्तरणको एउटा बलियो माध्यम पनि हो। सरकार, समाज र युवा पुस्ता बीच प्रगाढ सम्बन्धको सेतु अर्थात् पुल निर्माण गर्न संवाद र सहकार्य दुवै अपरिहार्य छन्। त्यसैगरी आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार प्रकट गर्दैछु। साथै हामीसँग आबद्ध हुनुभएका अतिथिमा हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र आगामी उज्जवल भविष्यको कामना गर्दछु। यसै क्रममा म निरव भट्ट पनि बिदा हुन चाहन्छु र सम्पूर्ण श्रोतागणमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।